धुनुपर्छ सधैँ साबुन पानीले, हात धुनुपर्छ बुझ्यौ साबुन पानीले।
नेपाल रेडक्रस सोसाइटीका हाम्रो जिल्ला कोषाध्यक्ष मोतीप्रसाद उपाध्याय सर पनि उहाँ यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत छ। र हाम्रो बलिया रेडक्रसका सभापति लगायत अन्य साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब यो कार्यक्रम औपचारिक भन्दा पनि एउटा हामीले जनचेतना जोगाउने उद्देश्यले यस्ता कार्यक्रम गर्नुपर्ने कुरा अब हामी सबैको दायित्व हो, किनभने हाम्रो देशमा कोरोना भाइरस नआओस् र हामी सबै सुरक्षित हौँ भन्ने उद्देश्यले यो कार्यक्रम गर्न लागिरहेका छौँ। र नेपाल सरकारको नीति पनि छ सकेसम्म जनचेतना जगाउनु, सबभन्दा ठुलो कुरा यसमा जनचेतनै जगाउने छ र मास्क वितरण गर्नेदेखि लिएर अब जनचेतना जगाउने, सरसफाइमा ध्यान दिने आदि जस्ता कुराहरू यसमा महत्त्वपूर्ण रहेका छन्। र मनोवैज्ञानिक हिसाबले पनि हामीले धेरै एकदम आत्तिनुपर्ने स्थिति छैन भनेर डाक्टरहरूले यसमा सल्लाह सुझाव दिइराख्नु भएको छ। उहाँहरूको कुरालाई पनि हामीले यसमा चाहिँ आफ्नो पर्चा पम्पलेटमा आधिकारिक रूपमा नेपाल सरकारले जस्तो यो चाहिँ कोरोना भाइरस सम्बन्धी विभिन्न प्रकारका यसका लक्षणहरू र यसबाट कसरी सावधानी अपनाउने भनेर सरकारले जुन सूचना जारी गरेको छ त्यसलाई आधार बनाएर हामीले यहाँ पम्पलेट निकालेका छौँ र यो पम्पलेट 10,000को सङ्ख्यामा हामीले निकालेका छौँ र आवश्यकता अनुसार भविष्यमा पनि हामीले यस्तै जनचेतनामूलक कार्यक्रमहरू गर्नेछौँ। यहाँ समक्ष मैले अघि नै भनिसकेँ, हामी रेडक्रस कर्मी भनेको प्राविधिक मान्छे होइनौँ, तैपनि अब हामीले यो समाजलाई सुरक्षित गर्नलाई र हामी स्वयं सुरक्षित हुनको लागि पनि केही न केही हिसाबले आफ्नो तर्फबाट जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने लक्ष्य राखेका छौँ। यो कार्यक्रममा उपस्थित मेयर साहब लगायत सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र यो ब्यानर र मास्क हस्तान्तरण गरेर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो चाहिँ
नेपाल रेडक्रस सोसाइटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, जसरी यहाँहरूले विश्वमा नै फैलिरहेको महामारीलाई नियन्त्रण गर्न अथवा चाहिँ त्यसलाई जनचेतना जगाउने हिसाबले यहाँहरू आउनुभयो। हाम्रो अस्पतालमा रहेका सेवाग्राहीहरू लाई सेवा अथवा चाहिँ जानकारी गराउने काम गर्नुभयो। तपाईँहरूलाई लम्कीचुवा नगरपालिकाको तर्फबाट यस अस्पतालको अध्यक्षको नाताले तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता जनचेतनामूलक कार्यक्रमहरू सबै जनपक्षीय सङ्घ संस्थाहरूले गरून् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
एकदमै महामारीको रूपमा फैलिँदै गरेको कोरोना रोगका विरुद्धमा नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखा मार्फत यसलाई जनचेतनामूलक हाम्रो सन्देशहरू समेटिएको पर्चा पम्पलेटहरू वितरण गर्ने कार्यक्रमको हामी उद्घाटन सत्रमा छौँ, उद्घाटन कार्यक्रममा छौँ। यस कार्यक्रममा हाम्रो लम्कीचुवा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूबाट यो कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। पक्कै पनि नेपाल रेडक्रस सोसाइटीले रेडक्रस भन्ने बित्तिकै हामी विपदका बेलामा हामी बढी सक्रिय हुने संस्थाका रूपमा पनि हामी परिचित छौँ र यस सन्दर्भमा हाम्रो अघि सचिवजीले भने जस्तै हामी प्राविधिक रूपमा चाहिँ सहयोग त गर्न सक्दैनौँ, तथापि हामी जनचेतनामूलक विभिन्न किसिमका चाहिँ पर्चा पम्पलेटहरू, पोस्टरहरू विभिन्न ठाउँमा यसलाई चाहिँ वितरण गरेर जनताहरूलाई खास गरी यो रोगबाट बच्नका लागि कसरी सकिन्छ भन्ने विषयमा जानकारी दिने उद्देश्यले नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखा मार्फत हामीले करिब 10,000 बराबरको पम्पलेटहरू र विभिन्न 10वटा चाहिँ हाम्रो फ्ल्याक्स ब्यानरहरू हामीले विभिन्न सार्वजनिक ठाउँहरूमा आज हामी टाँस्ने कार्यक्रम छ र यो कार्यक्रमको उद्घाटन हाम्रो आदरणीय नगर प्रमुखज्यूबाट भइसकेको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र एकदम व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर यहाँ आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, त्यसै गरी हाम्रो विभिन्न सामाजिक सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरूलाई पनि, महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। लम्कीचुवा नगरपालिकाको अगुवाईमा विशेष गरिकन हामीले हिजो पनि हाम्रो मिटिङ भइसकेको छ, हाम्रो यहाँ समिति पनि बनिसकेको छ र यो लम्कीचुवा नगरपालिकालाई खास गरी कोरोनाका विरुद्धमा हामीले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि यहाँ विभिन्न समितिहरू गठन भइसकेको अवस्थामा पनि हामीले रेडक्रसका तर्फबाट हामीले गर्ने सहयोगका लागि हामीले आजैदेखि हामीले यो कार्यक्रमको शुभारम्भ गरेका छौँ र हामीले पहिलो चरणमा 10,000 यो पम्पलेटहरू हामी आज मात्रै चुवादेखि हामी चिसापानीसम्म लम्कीचुवा नगरपालिकाको हाइवे क्षेत्रमा यो वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ र आगामी दिनमा थप यसलाई हामी अझै अन्य पर्चा पम्पलेटहरू गाउँघरमा समुदाय स्तरसम्म पनि पुर्याउनका लागि नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखाले सोच बनाएको कुरा यहाँहरूका माझमा जानकारी गराउँदै यो कार्यक्रममा उपस्थितिका लागि आदरणीय मेयर साहब लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय रेडक्रस, जय भारत।
हात धुनुपर्छ सधैँ साबुन पानीले, हात धुनुपर्छ बुझ्यौ साबुन पानीले।
हात धुने तरिका जान्नुपर्छ, बुझ्नुपर्छ सबैजनाले। ओ हात धुने तरिका जान्नुपर्छ, बुझ्नुपर्छ सबैजनाले।
हात धुनुपर्छ सधैँ साबुन पानीले।
खाना पकाउनु, खानेकुरा खानु, खुवाउनु अघि चर्पी जानु, दिशा धुनु, फोहोर छोएपछि राम्रोसँग मिची मिची धुनुपर्छ हात, बच्नुपर्छ झाडा पखाला सरुवा रोगबाट।
राम्रोसँग
राम्रोसँग मिची मिची धुनुपर्छ हात, बच्नुपर्छ झाडा पखाला सरुवा रोगबाट।
हात धुनुपर्छ सधैँ साबुन पानीले।
रोगै रोगका कीटाणु हुन्छन् नधोएको हातमा, हातका कीटाणु भित्र पुग्छन् खानेकुराको साथमा। नधोएको हातले जे खाए नि फोहोर खाइन्छ, साबुन पानीले हात धोए स्वस्थ भइन्छ। नधोएको हातले जे खाए नि फोहोर खाइन्छ, साबुन पानीले हात धोए स्वस्थ भइन्छ।
हात धुनुपर्छ सधैँ साबुन पानीले।
नङ काट्नु, दाँत माझ्नु, कपाल कोर्नु, नुहाउनु, सफा चर्पी प्रयोग गर्नु, सुरक्षित पानी पिउनु, साबुन पानीले हात धुन जान्नु पर्छ पुरा, व्यक्तिगत सफाइमा गर्नु पर्ने यही हो मुख्य कुरा। साबुन पानीले हात धुन जान्नु पर्छ पुरा, व्यक्तिगत सफाइमा गर्नु पर्ने यही हो मुख्य कुरा। हात धुनु पर्छ सधैँ साबुन पानीले।